पहिलो कारोबार दिनै नेप्सेले सानो करेक्सन लियो। अब त्यो भन्यो भने बिहिबार बढेको जति नलिफाई गरे जस्तो चाहिँ गर्यो। तपाईँलाई धेरै धेरै नमस्कार तथा स्वागत डेली नेप्से एनालिसिसमा। आज चाहिँ 12 जनवरी 2026 र यसरी हेर्दाखेरि नेप्सेले के गर्यो त भन्ने सधैँ जस्तै हामी छिटो छिटो हेरौँ। र आज 5.54 अङ्कले घट्यो, त्यो भनेको 0.20% हो भने अब इन्डेक्स चाहिँ ठ्याक्कै 2635मा आएर बस्यो। अब 2600 भन्दा माथि हुँदा हामी आशावादी रहन्छौँ भनेर मैले भनिरहेको थिएँ, तर आज अलिकति केही घट्न खोज्दा भोल्युम चाहिँ 6 अर्बभन्दा माथिको त्यति ठिक चाहिँ लागेन मलाई जेनरली चाहिँ। र मार्केट चाहिँ हेर्नुभयो भने दिउँसो अलिकति बढे पनि नर्मल्ली सानो सानै घट्ने घट्ने नै क्रममा रहेको थियो र त्यही नै कन्टिन्यू भयो। आजकै दिनमा पनि 75वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 178वटा कम्पनीका लगानीकर्ताले गुमायो भने 7वटा अनचेन्ज रहेछन्। र आजको हेर्नुभयो भने अलिकति नयाँकै थोरै वर्चस्व देखियो, दुईटामा सर्किट लागे नयाँमा भने यहाँ चाहिँ अरू एउटा आरएचपिएल पनि आज अलिकति माथि आयो। यो त अब म्युचुअल फन्डको हेरिएन। बुङ्गल पनि नयाँ नयाँ नै हो, 5%भन्दा माथिमै पर्यो। अब अन्य 5%भन्दा माथि पर्नेमा चाहिँ छन् टिटिएल पनि नयाँ नयाँ हो पर्यो। आज सिक्लेसले पनि 5%भन्दा माथिको चाहिँ यात्रा तय गर्यो। झापा पनि 5% भनेपछि अलिकति नयाँ नयाँहरूकै वर्चस्व चाहिँ 5%भन्दा माथिमा रहेछ। घट्नेमा चाहिँ आज 5%भन्दा माथि छैनन्। एसएमएचएल, केएमसिडिबी यिनीहरू घटे। एसएमएचएलको चाहिँ मलाई लाग्छ यो प्रमोटर लकिन खुल्ने बेला भएकोले गर्दाखेरि चाहिँ अलिकति सप्लाई आएको हुनसक्छ। टप टर्नओभरमा एसवाई प्यानल यसले निकै राम्रै गरिरहेछ, प्राइस पनि बढ्ने, टर्नओभर पनि बढ्ने। राधी टर्नओभरमा आज आएछ, एमएफआइएल पनि आएछ, सेल त्यो यता पनि थियो, गेनर्समा पनि छ भनेपछि धेरै ट्रान्जेक्सन छ, नयाँमै ट्रान्जेक्सन धेरै छ। शिवम पहिल्यैदेखि नै अलिक चल्ने नै कम्पनी हो। टप भोल्युममा पनि राधी, शिवम, एमएफआइएल, एसवाई प्यानल यिनीहरूकै वर्चस्व रहेछ भने टप ट्रान्जेक्सन हेर्नुभयो भने पनि फेरि उही छ। बन्दीपुर पनि टप ट्रान्जेक्सनमा चाहिँ आएछ। अब 10 त धेरै कारोबार भयो होला। सानवी टिटिएल रिलेटिभली नयाँमै कारोबार पनि भएको देखियो। र आज चाहिँ 78,808 ट्रान्जेक्सन भयो। त्यो भनेको चाहिँ ट्रान्जेक्सन चाहिँ अलि राम्रै नै हो होइन। अब तपाईँले हेर्नु भने टर्नओभर पनि राम्रै थियो, टोटल मार्केट अलिकति घटे पनि। र सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङले राम्रो गर्यो, यो त तपाईँले देखिहाल्नुभयो। सेल र एसवाई प्यानल नै त्यहाँ दुइटै सर्किट लेभलमा कारोबार भए। होटल एन्ड टुरिज्ममा नाम मात्रको र डेभलपमेन्ट ब्याङ्क झन् नाम मात्रको वृद्धि भएछ। कमर्सियल ब्याङ्क 0.25%ले घट्न पुग्यो। अहिले हामी नेप्सेलाई हेरिसकेपछि यिनीहरूको पनि केही सेक्टरको चार्ट हेर्ने प्रयास चाहिँ हामी गर्छौँ। मैले यता राखेँ। हामी अहिले डेली चार्टमा छौँ नेप्सेको। अब यो सधैँको कुरा हामीले याद गरेकै कुरा हुन् होइन, धेरै कुरा गर्नुभन्दा पनि आजको क्यान्डललाई हेरौँ। आजको क्यान्डलले चाहिँ अब हिजोको क्यान्डलको बडी चाहिँ बराबरै छ, विक चाहिँ आज धेरै नै माथिसम्म गएको थियो र बटम हेर्नुभयो भने उयो बराबरै अघिल्लो क्यान्डल लास्ट क्यान्डलसँग बराबरैमा मात्रै छोएको छ र भनौँ न बडी पनि त्यही बराबरमा आएर बसेको छ। तर आज हाई चाहिँ बनाउन खोजेको। यसो हेर्दाखेरि मैले पहिल्यैदेखि तानेको ट्रेन्ड लाइनलाई छोएर फर्केको हो कि जस्तो चाहिँ देखियो। र अब यो फेरि तलतिर जुन मैले अर्को नयाँ ट्रेन्ड लाइन बनाएको छु त्यो ट्रेन्ड लाइनमै छोएर फेरि माथि आएको छ। अब यसले गर्दा भोलिका दिनमा चाहिँ यो यताको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ कि यताको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ, यो हामी हेरौँ। आजकै क्यान्डलले चाहिँ खासै धेरै कुरा चाहिँ दिन सकेन जस्तो लाग्छ। भोल्युम चाहिँ आज बढ्यो, मैले भने मार्केट घट्दा भोल्युम बढ्नु त्यति राम्रो मलाई चाहिँ लाग्दैन भनेर। अब हाम्रा फेभरेट इन्डिकेटर लाउँ, मैले लाइन हटाइदिएँ। अब इन्डिकेटरमा खासै त्यस्तो चेन्ज छैन होइन। अब यो दुईवटा क्यान्डल लगभग बराबरैका जस्तो बन्यो होइन, ऊ एउटै लेभलमा आएर बसेको छ अघि नलिफाई भने जस्तै। तर अब ट्रेन्डिङ जोनमै छ, आरएसआई पनि ट्रेन्डिङ जोनमै छ, एमएसिडीमा बाई सिग्नल कन्टिन्यू भए पनि हिस्टोग्रामको बार चाहिँ लाइट भएको छ। यसले गर्दाखेरि नेप्सेमै चाहिँ अहिले नेप्सेकै चार्टबाट हेर्दाखेरि चाहिँ यो साइडवेजको सङ्केत, यसलाई अहिले पर्खर हेर नै भन्नुपर्ने चाहिँ हुन्छ। धेरै क्लियर कुरा गर्न सक्ने ठाउँ चाहिँ अहिले देखिएन। अब हामी जान्छौँ सेक्टरमा। अब हामी चार्टमा सरी सेक्टरमा जाँदाखेरि सबभन्दा राम्रो गर्ने सेक्टर भनेको म्यानुफ्याक्चरिङ छ। अब म्यानुफ्याक्चरिङमा अलिकति रिस्की चाहिँ छ, मैले भनिराखेको छु, किनभने यो खालि आइपिओका स्टकले मात्रै चलाएको हेर्नु त। अनि अब यस्तो छ, यो माथि ट्रेन्डिङ जोनमा छ। अब यसरी हेर्नु भने यहाँ सेल सिग्नल दिन चाहिँ खोज्दैछ, तर पनि अब ट्रेन्डिङ जोनमै बसेछ, माथितिर जाँदैछ। अब म यत्तिकै आधारमा चाहिँ तपाईँलाई यो सेक्टरले राम्रो गर्छ भन्न सक्दिनँ, यो खालि पार्टिकुलर केही स्टकहरूको मात्रै हो भनेर चाहिँ मैले क्लियरली तपाईँलाई भन्न सक्ने भएँ।
त्यसपछि हामी दोस्रो हेरौँ। दोस्रो राम्रो भनेको चाहिँ होटल एन्ड टुरिज्म। अब होटलमा पनि मलाई लाग्छ त्यही बन्दीपुरकै खेल होला फेरि होइन। यहाँ हेर्नु है, बन्दीपुर नै 3%ले बढेको छ, ओएचएल अलिकति बढेछ, झन्डै 4% बन्दीपुर। अब जस्तो होटल एन्ड टुरिज्म हेऱ्यो भने पनि अब यहाँ अलिकति राम्रो ट्रेन्डिङ जोनमा चाहिँ देखिन्छ, तर अरू नचलिकन यो चाहिँ रिस्की नै हुन्छ। होटल एन्ड टुरिज्ममा पनि त्यस्तो कुरा मैले चाहिँ त्यसकै आधारमा चाहिँ जान सकिनँ। म्युचुअल फन्ड हेर्ने कुरो भएन। ट्रेडिङ त आज जोरदारका साथ घटेछ। अब सधैँ हेर्नु भनेको डेभलपमेन्ट ब्याङ्क पनि आज ग्रिन छ नि। अब डेभलपमेन्ट ब्याङ्कमा त नयाँको केही छैन भने चाहिँ डेभलपमेन्ट ब्याङ्क त हेर्नै पर्यो। डेभलपमेन्ट ब्याङ्क पनि ट्रेन्डिङ जोनमै छ, यहाँ पनि राम्रै नै ग्याप छ। हुन चाहिँ यहाँ अलिकति हिस्टोग्राममा बार चाहिँ थोरै लाइट भएको छ। अब आज ह्यामर क्यान्डल नै बनेको छ र यो चाहिँ बरु यो हेर्नु त बोलिङ्गर ब्यान्डको दुइटै ब्यान्डहरू लोवर पनि अप्पर पनि फुक्दैछन् भनेपछि अब यो अलिकति लामो साइडवेज पछि अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केही चाप आउन खोजे जस्तो यहाँबाट पनि देखिन्छ है। तपाईँले स्टकहरू स्पेसिफिकली हेरेर चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ केही कुरा देखाएको हो कि भने जस्तो मैले चाहिँ देखेँ। त्यसपछि अब ब्याङ्किङ र माइक्रो हेरौँ, किनभने सधैँ हेर्नु भनेको यिनी हुन्। ब्याङ्किङ सब इन्डेक्स, ब्याङ्किङ पनि अब हुन चाहिँ ट्रेन्डिङ जोनमै छ, तपाईँलाई थाहा छँदैछ अस्तिदेखि यहाँ पनि ट्रेन्डिङ जोनमै छ, बराबर लाइनमा कुदिरहेको छ, एक खालको साइडवेज नै हो हुन चाहिँ होइन। र यसमा पनि अब सेलेक्टिभ ब्याङ्कहरू किन्नलाई फन्डामेन्टल राम्रो भएकोले गर्दाखेरि डराउनु पर्ने चाहिँ देखिँदैन, तर एग्रेसिभली क्यापिटल गेनको लागि चाहिँ के हो के हो भने जस्तो चाहिँ छ है ब्याङ्किङ चाहिँ भन्न चाहिँ सकियो। अब माइक्रो फाइनेन्स, माइक्रो पनि अब नन ट्रेन्डिङतिर झर्न थाल्यो होइन। आरएसआई पनि अब यहाँ हुन चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै आजको क्यान्डल बसेको छ, तर हेर्नु त यो कति खुम्चिएर गयो बोलिङ्गर ब्यान्ड। यो भनेको एकदमै साइडवेजको चाहिँ क्यारेक्टर हो र अलिकति यसलाई तल या माथि ठेल्छ। अब तलतिर ठेलो भने झन् हामी बिग्रिनेपट्टि गयो, यस्तै हुन्छ। अब माथितिर ठेलो भने पोजिटिभ हुन्छ। त्यसले गर्दाखेरि यो पनि माइक्रो फाइनेन्स पनि हामीले त्यस्तो कुनै नयाँ कुरा हेर्नुपर्ने देखिएन। अब एउटा लाइफ हेरौँ, आजलाई चाहिँ एकदमै छोटो नै गरौँ है त। लाइफ इन्सुरेन्समा आज अलिकति माथितिर चाहिँ गयो होइन, तल झरिसकेको छ, तर अब अहिले नै यसमा पनि हतार गर्नुपर्ने चाहिँ मैले देख्दिनँ। अब हेर्दै जाउँ, यो 50तिर पुगेर अथवा यो दुईपल्ट बटम लगाएको भनेपछि, सरी टप लगाएको भनेपछि 50भन्दा माथि आरएसआई गयो र त्यति बेरसम्म चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर क्यान्डलले छोयो भने चाहिँ हामी लाइफ पनि राम्रो हुने रहेछ भनौँ, किनभने यता एमएसिडीको पनि बाई सिग्नल अहिले दिइहाल्ला जस्तो देखिँदैन। यहाँदेखि सेल सिग्नल स्टार्ट भएको सेलमै कन्टिन्यू छ, यसले पनि त्यति हामीले हेर्दा हेर्दा चाहिँ बाई सिग्नल देला, त्यसपछि चाहिँ केही ठिकै होला भन्न सकियो। तपाईँले भन्नुभएको यो बुङ्गल धेरै पछि आएको छ के हो भन्नुभएको थियो, त्यही भएर म अलिकति बुङ्गलको चाहिँ हेर्छु। अब बुङ्गल पनि अब यस्तो छ क्या, नयाँ नयाँ नै हो हेर्नु त। अब यो यहाँ लगभग यो लेभलमा आज भनौँ न ब्रेकआउट दिएर चाहिँ यति माथि गयो, पहिले पनि यहाँसम्म चाहिँ पुगेकै हो र अब जाँदाखेरि पनि हामीले चाहिँ यतिको आश गर्नुपर्छ भने चाहिँ अब बाई गर्दा चाहिँ यसमा भ्याइन्छ जस्तो मलाई लागेन। त्यसले गर्दा चाहिँ अब तपाईँ यसमा चाहिँ मेरो विचारमा बाईपट्टि जान त्यति ठिक नहोला कि अब यसलाई पनि ब्रेकआउट गर्छ कि भन्ने आश कि हुनु पर्यो, कि त यतितिर योभन्दा मुनि नै बेच्छु भन्ने एउटा आश हुनु पर्यो, त्यो आधारले मात्रै रिस्क लिन सकिन्छ। र बुङ्गल पछि तपाईँले सोध्नुभएको आरएचपिएल होइन, अब यसमा पनि अब मलाई चाहिँ यो एकै दिन यसरी बढेको चाहिँ अलि रिस्की नै लाग्छ। तपाईँले हेर्नु हो भने अब एकैचोटि यहाँ छ यसको चाहिँ रेसिस्टेन्स होइन, अब यहाँबाट घटेको एकैचोटि आज एक दिन बढेर यत्रो माथि गएको छ। अब भोलि यसमा सप्लाई आउँछ कि के हुन्छ, आरएसआई यस्तो तुफान माथि गएर चाहिँ एकै दिनमा ओभर बढ जस्तो टाइपमा बसेको छ, त्यसले गर्दा भोलि वाच गरौँ। अब यहाँ हेर्नु त यहीँबाट ठ्याक्क फर्केको छ, अब यो उँभो जान खोज्यो भने मात्रै हामीले किन्न सकिन्छ, नत्र भने हतार चाहिँ नगरौँ। अझै पनि ओभरअल मार्केटको पनि त्यति विश्वास चाहिँ छैन भन्न मैले चाहेँ। ल आजलाई अलि हतार पनि भयो, त्यसले गर्दाखेरि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा फेरि भेट हुने गरी तपाईँलाई बिदा मागेँ। धेरै धेरै धन्यवाद।